ऊर्जाका अरू रूपहरूलाई हामी विस्थापन गर्नेतिर जाँदैछौँ। जो हामी पेट्रोलियम प्रडक्ट बारम्बार कुरो गर्छौँ, 2 खर्बभन्दा बढी अहिले नै आयात गरिरहेका छौँ। त्यसको अर्थ हामी विद्युतीय चुलो र विद्युतीय गाडीमा हाम्रो प्राथमिकता छ र चार्जिङ स्टेसनको लागि आवश्यक नर्म्सहरू को लागि हामीले कार्यविधि मन्त्रालयमा टुङ्गो करिब गरेका छौँ। त्यसलाई अब छिट्टै प्राधिकरणलाई पठाएर प्राधिकरणबाट त्यसलाई कार्यान्वयन हुन्छ। त्यसो गर्दा देशव्यापी रूपमा चार्जिङ स्टेसन स्थापना हुने, विद्युतीय गाडी आयातलाई चाहिँ सरकारले प्राथमिकता दिएको छ र त्यसै गरी घर घरमा विद्युतीय चुलो प्रयोगको चाहिँ प्रवृत्ति बढ्यो भने स्वाभाविक रूपले चाहिँ हामी देशमा नै देशभित्र नै यो चाहिँ बजार हामी सुनिश्चित गर्न सक्छौँ। र अहिले पनि हामीसँग संरचना सुधारको प्रक्रियामा रहेको छ। हामीसँग वितरण संरचनाहरूका कमजोरीका कारणले मागेका लोड जति हामी दिन सकिरहेका छैनौँ। जस्तै नेपालगञ्ज पोइन्टमा हामीलाई त्यहाँको चाहिँ स्टिल कारखानाले आजै चाहिँ 30 मेगावाट मागिरहेको छ, तर हामी 8-10 भन्दा बढी दिन सकेका छैनौँ संरचनाका कारणले। त्यसै गरी नवलपरासी, पूर्वी नवलपरासीमा त्यहाँ रहेका चाहिँ सिमेन्ट उद्योगहरूले 50-60 मेगावाट मागिरहेका सन्दर्भमा हामी अहिले दिन नसक्ने अवस्था। किन भन्दा अहिले कम्तीमा पनि 200 मेगावाट क्षमताको डिमान्ड अहिले पनि मार्केटमा छ, विभिन्न उद्योग विभिन्न करिडोरहरूमा। तर हामीले संरचनागत सुधार गर्दैछौँ, बिस्तारै सुधार पनि भइरहेछ, त्यो ठाउँमा हामी सप्लाई गर्न सकेका छैनौँ। अर्कोतिर विद्युतीय चुलो, विद्युतीय गाडी हामी बढाउँछौँ, जसले चाहिँ आगामी वर्ष आउने 1000 मेगावाटलाई हामी देशभित्र नै खपतको वातावरण बनाउँछौँ। अर्कोतिर चाहिँ भारतसँग अहिले चाहिँ एकातिर इनर्जी एक्सचेन्जको हाम्रो जो सहमति छ त्यो अनुसार पठाइरहेका छौँ, त्यसलाई अर्को रूपले डेली इनर्जी ब्याङ्किङको रूपमा भन्दा पनि फरक पर्दैन। गत वर्षदेखि जो सुरु भएको छ हाम्रो बचत भएको विद्युत पठाउने, चाहिएको जति हामीले लिने जो गरिरहेका छौँ, एक खालको अभ्यास सुरु गरेका छौँ। त्यसैले हामी के कन्फिडेन्ट छौँ भने हामीले उत्पादन गऱ्यौँ भने, हाम्रो उत्पादन बचत भयो भने भारतीय बजारमा हामी सजिलै पठाउन सक्छौँ, पठाइ पनि राखेका छौँ र अरू माध्यमहरू पनि जो हामी कुराकानी गरिरहेका छौँ। र अर्को चाहिँ मार्केट भनेको बङ्गलादेश हो। त्यहाँ हाम्रो चाहिँ सचिवजीहरूको लेभलको, सचिव लेभलको चाहिँ एउटा जोइन्ट जो मेकानिजम छ त्यसमा केही महिना अगाडि बैठक भयो, यहाँहरूलाई जानकारी पनि भइसकेको छ। त्यसमा एउटा आवश्यक संरचनाहरू भारतीय पक्षसँग त्यहाँको चाहिँ पूर्वाधार प्रयोग गर्ने वा dedicated line Nepal India Bangladesh dedicated line निर्माण गरेर भए पनि विद्युत चाहिँ आयात निर्यात गर्ने कुरो त्यहाँ भएको छ, समझदारी भएको छ। यो निकै प्रगति हो। हामी छिट्टै भारतीय समकक्षी र बङ्गलादेशी समकक्षीलाई मैले नेपालमा आमन्त्रण गर्दैछु एउटा उच्च स्तरीय यो चाहिँ इनर्जी सेक्टरको चाहिँ अन्तर्क्रियाको लागि, जसमा हामी यो सबै कुरोहरू हामी फर्मल्ली राजनीतिक नेतृत्वमा पनि हामी कुरो गर्छौँ। विभिन्न प्राविधिक तहहरूमा लगातार छलफल भइरहेछ, सकारात्मक प्रगतिहरू छन्। त्यसैले यहाँहरूले जसरी हामीले घचघच्याइराख्नु भएको छ, अलिकति उत्पादन बढ्यो भने, सरप्लस भयो भने कहाँ लानुहुन्छ भन्दा देशभित्र नै खपतको आधार बनाउँछौँ, पहिलो त्यो नै हो। दोस्रो कुरो चाहिँ क्षेत्रीय मार्केटको लागि आधार तयार भएको छ, अझ यसलाई हामी मेच्योर बनाउँछौँ। जहाँसम्म यहाँ काठको पोलको कुरो छ, काठको पोल चाहिँ विगतमा हामीले प्रयोग गरेका त्यसमा पनि अलि सामुदायिक विद्युत आयोजनाहरूले प्रयोग गरेको त्यति धेरै क्वालिटीयुक्त भएन, गुणस्तरीय नहुँदा चाहिँ असाध्यै दुर्घटनाहरू भएको हुनाले त्यसलाई चाहिँ विस्थापन गर्न खोजेकै हो। 4.5 लाखभन्दा बढी छ, त्यसलाई हामी विस्थापन गर्छौँ। तर अर्को कुरो पनि हो कि हामी देशभित्रै नै उत्पादन यदि राम्रो गुणस्तरीय भयो भने प्रयोग गर्ने पनि भनेका छौँ। भर्खरै नेपाल सरकारले वन तथा वातावरण मन्त्रालयको मातहतमा पूर्ण नेपाल सरकारको पूर्ण स्वामित्वको एउटा कम्पनी खोलेको छ। त्यसमा नेपाल विद्युत प्राधिकरणले पनि लगानी गरेको छ। हिजो मात्रै बोर्डबाट हामीले कार्यकारी निर्देशकलाई त्यहाँको बोर्ड सदस्यको लागि चाहिँ हामी मनोनयन पनि गरेर अथवा निर्णय गरेर मनोनयनको लागि पनि पठाएका छौँ। त्यसो गर्दा यसको अर्थ फेरि हामी फलामकै पोलमा जानुपर्छ भन्ने छैन। गुणस्तरीय उत्पादन भयो, देशभित्रै उत्पादन भयो भने त्यो विकल्पतिर पनि हामी अगाडि बढिसकेका छौँ। र यो काठको पोल हाम्रो चाहिँ जस्तो चाहिँ भूबनोटमा हाम्रो जस्तो चाहिँ जो उसमा चाहिँ मौसमी अवस्थामा कसरी चाहिँ टिकाउ भरपर्दो बनाउने त्यो चाहिँ सायद च्यालेन्जिङ छ। अरू युरोप अमेरिका त्यहाँ चाहिँ जो चाहिँ अलि चाहिँ फरक खालको पानी पनि जस्तै अलि हिउँको रूपमा।
त्यो रूपमा हुने र हाम्रो पनि त्यो रिजनमा खासै हिमाली रिजनमा बढी यो चाहिँ कामकाजी हुन्छ कि भन्ने हाम्रो छलफल पनि भएको छ। तर कस्तो प्रडक्ट आउँछ त्यो त हामी छलफल त्यतिखेरै गरौँला। त्यसो गर्दा त्योतिर पनि हामी प्रयोगतिर पनि गएका छौँ। विस्थापन भन्नुको अर्थ त्यो हामी चाहिँ अब यसमा चाहिँ विद्युत ऐन अहिले हामीले ड्राफ्ट गरिसकेका छौँ। छिट्टै हामी सार्वजनिक छलफलको लागि हामी सार्वजनिक रूपले पठाउँदैछौँ र त्यसमा यहाँहरूको पनि पर्याप्त फिडब्याकको हामीले आवश्यकता महसुस गरेका छौँ, अपेक्षा पनि गरेका छौँ। यो आम सरोकारको विषय भएको हुनाले हामी प्रदेशमा, स्थानीय तहमा, आम जनतामा पनि, सरोकारवालामा पनि यसलाई हामी पर्याप्त छलफल गरेर मात्रै हामी क्याबिनेट हुँदै हाउससम्म गरेर हामी यसलाई टुङ्गोमा पुर्याउँछौँ। र यही क्रममा नै अहिले जति पनि कुरो उठेका छन्, विगतमा उठेका चाहिँ एनइए अनबन्डलिङ कुरो उठेका छन्, कहिले कहिले नेपाल सरकारको पूर्ण स्वामित्वको चाहिँ ग्रिड कम्पनी स्थापना हुने, उत्पादन कम्पनी स्थापना हुने, कहिले चाहिँ अहिले मतभेद जस्तो अन्तर्विरोध जस्तो देखिने कुरो, यसलाई हामी विद्युत ऐनबाट हामी यसलाई अन्त्य गर्छौँ र हामी एउटा बाटो स्पष्ट गर्छौँ जहाँ हामी चाहिँ उत्पादनको कुरोलाई पनि व्यवस्थित रूपले अगाडि लाने, त्यसै गरी चाहिँ यो ग्रिड सम्बन्धी कुरो अथवा प्रसारणको कुरोलाई पनि व्यवस्थित गर्ने, वितरणको कुरोलाई पनि आजको सङ्घीय स्वरूपमा सङ्घीय राज्य प्रणाली अनुसार लाने गरी हामी विद्युत ऐन ड्राफ्ट गरेका छौँ र त्यसैको आधारमा हामी विद्युत प्राधिकरण ऐन पनि हामी तयारी गरिराखेका छौँ। त्यसमा चाहिँ यहाँहरूको चाहिँ हामी सार्वजनिक गरिसकेपछि सुझावहरूको पनि अपेक्षा गरेका छौँ र यसमा कुनै मतभेद नहुने गरी, किनभने अहिले विद्युत प्राधिकरणको नेतृत्व भने बोर्ड अध्यक्ष म नै छु, सचिव त्यहाँ सदस्य हुनुहुन्छ, कार्यकारी निर्देशक त्यही हुनुहुन्छ, उच्च पदस्थ त्यहाँका चाहिँ पदाधिकारीहरू र युनियन लाई पनि हामी कन्फिडेन्समा लिएर, विगतमा युनियनका पनि के चाहिँ रिजर्भेसन थिए, युनियनलाई पनि कन्फिडेन्समा लिएर, किनभने उहाँहरू जुन सेवा शर्तमा प्रवेश गर्नुभएको छ त्यसमा हामी कहीँ पनि तलमाथि गर्नुपर्छ भन्ने छैन र उहाँहरूका सेवा शर्तहरूलाई पनि कायम राख्दै युनियनका साथीहरूको चाहिँ पेसागत हितलाई, मर्यादालाई पनि कायम राख्दै हामी यसलाई अगाडि बढाउँछौँ। यसमा हामी मतभेद आउन दिँदैनौँ कि हामी अरू केही गर्नु छैन, एक्लै लुकी छिपी केही गर्नु छैन। अहिलेको देशको आवश्यकता, अहिलेको सङ्घीय संरचनामा देश गएको छ, संविधान आएको छ, त्यसलाई आधार बनाएर हामी गर्छौँ। कुनै अस्वस्थ प्रतिस्पर्धाको जरुरी छैन। म यहाँहरूलाई यो विश्वास दिलाउन चाहन्छु र आजको भन्दा असाध्यै राम्रो तरिकाले हामी अझ वितरणलाई, प्रसारणलाई र उत्पादनलाई व्यवस्थित गर्छौँ हामी। म यो यहाँहरूसँग राख्न चाहन्छु। अब अरू विषयहरू खास गरी हामी जे परिणाम निकालेका छौँ यसमा म चाहिँ विद्युत प्राधिकरण बोर्ड सदस्यज्यूहरू, कार्यकारी निर्देशक, अरू पदाधिकारीहरू र त्यहाँको चाहिँ कर्मचारी जो झन्डै 12,000 भन्दा बढी कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरूको अथक मेहनत, प्रयत्न, टिम स्पिरिटले यो हासिल भएको हो। र अब राम्रो, हजुर मैले सकाउनु भएको हो। त्यसैले चाहिँ म उहाँहरूलाई पनि यो कार्यक्रम मार्फत नै विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि बोर्डको कर्मचारी साथीहरूको, त्यहाँको सम्पूर्ण टिमको सहयोग रहनेछ र मिडियाकर्मी साथीहरू खास गरी कसैले सकारात्मक रूपले, कसैले आलोचनात्मक रूपले बेला बेला हामीलाई अलिकति काम गर्न प्रेरित गर्ने, बेला बेला सतर्क गराउन जो गर्नुभयो, आगामी दिनमा त्यस्तै अपेक्षा गरेका छौँ। यसमा पब्लिकको सेयर पनि यसमा आउनेछ। एउटा पब्लिक कम्पनीको रूपमा अन्ततः यो चाहिँ स्थापना हुनेछ भन्ने कल्पना गरेको छ, तर त्यसमा त्यो रूपले चाहिँ बिस्तारै यसलाई विस्तार गरिनेछ भन्ने त्यसको व्यवस्था छ। यद्यपि अहिलेसम्म पूर्ण स्वामित्व सरकारकै रहेको छ र यहाँहरूलाई थाहै छ, पब्लिक सेयरमा नजानासम्म त्यसको बोर्डको नेतृत्व मन्त्री या राज्य मन्त्री या विशिष्ट श्रेणीको नेपाल सरकारले तोकेको पदाधिकारीले गर्ने, त्यसको चाहिँ बोर्डको संरचना गरेको छ। त्यसै गरी त्यहाँ बोर्ड सदस्यहरूको व्यवस्था, त्यसमा अर्थ मन्त्रालयको सचिव त्यहाँ प्रतिनिधित्व हुने र एकजना त्यहाँको कार्यकारी अधिकृत रूपमा प्रमुख कार्यकारी अधिकृतको व्यवस्था गरे, मुख्य कार्यकारी अधिकृतको व्यवस्था गरेको छ। र अहिलेसम्म हामी पब्लिक सेयरमा नगएको हुनाले त्यो टेम्पोररी व्यवस्थापन जो छ यो अन्तरिम व्यवस्थामै अहिलेसम्म रहेका छौँ। र हाम्रो प्रतिबद्धता के छ भने नेपाल विद्युत प्राधिकरण ऐन हामी नयाँ तयारी गर्दैछौँ। त्यो आउँदै गर्दा यसलाई हामी नयाँ संरचनामा लान्छौँ, त्यसलाई एउटा चाहिँ प्रतिस्पर्धी कम्पनीको रूपमा लैजान्छौँ भन्ने हाम्रो चाहिँ यसमा अपेक्षा छ। त्यही अनुसार हामीले तयारी गरिरहेका छौँ। र अहिले पछिल्लो समयमा नेपाल विद्युत प्राधिकरणले निकै राम्रो प्रगति गर्दै आएको छ र त्यो कुरा हामी हिजो मात्रै बोर्डको बैठक सम्पन्न भयो, त्यसमा हामी वार्षिक समीक्षा पनि गऱ्यौँ प्रगतिको। त्यसै गरी वार्षिक बजेटको पनि हामीले चाहिँ त्यहाँ चाहिँ तर्जुमा गऱ्यौँ, पास गऱ्यौँ त्यसलाई। र हामी भाद्र 1 गते सराजै नेपाल विद्युत प्राधिकरणको वार्षिक उत्सव समारोह पनि हामी आयोजना गर्न गइरहेका छौँ। मैले यो जानकारी राख्दै संक्षेपमा यहाँ टिप्पणी छ, यहाँहरूको हातमा चाहिँ यो संक्षिप्त प्रेस नोट पनि हातमा आउनेछ। केही प्राविधिक विषयहरू कार्यकारी निर्देशकले स्पष्ट गर्नुहुनेछ र नेपाल विद्युत प्राधिकरणको एउटा संक्षिप्त वार्षिक प्रगतिको बारेमा म यहाँ चाहिँ प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष 2075-76 नेपाल विद्युत प्राधिकरणको खुद नाफा 7 अर्ब 20 करोड हुन आएको छ, जुन आर्थिक वर्ष 74-75 को खुद मुनाफा रु 2 अर्ब 90 करोडको तुलनामा 149% बढी हो। आर्थिक वर्ष 75-76 विद्युत चुहावट 15.23% कायम भएको छ। 32%, 15.32% कायम भएको छ, जुन गत आर्थिक वर्षको 20.45% भन्दा 5.13% कमी हो। आर्थिक वर्ष 2072-73 कुल चुहावट 25.78% रहेकोमा 3 वर्षभित्र 10.46% कमी आएको छ। गत आबोमा नेपाल सरकारको ढुकुटीमा 1.25 अर्ब, विगत वर्षहरूको ब्याज समेत 13 अर्ब 16 करोड र रोयल्टी बाफत 1 अर्ब 44 करोड गरी जम्मा 15 अर्ब 59 करोड जम्मा गरिएको छ। गत आबोमा हामीले 15 अर्ब 59 करोड जम्मा गरेका छौँ। गत आर्थिक वर्षसम्ममा ग्रिडमा आबद्ध भई विद्युत उपभोग गर्ने जनसङ्ख्या करिब 78% अर्थात् करिब 45 लाख पुगेको छ। यो गत वर्षको तुलनामा करिब 10% वृद्धि हो। गत आबोको कुल विद्युत उपलब्धता 7 अर्ब 55 करोड युनिट गिगावाट our मध्ये नेपाल विद्युत प्राधिकरणको उत्पादन करिब 2 अर्ब 55 करोड, निजी उत्पादकहरूको 2 अर्ब 19 करोड र आयात 2 अर्ब 81 करोड युनिट रहेको छ। अर्थात् नेपाल विद्युत प्राधिकरणको उत्पादन करिब 34%, निजी उत्पादन निजी प्रवर्धकहरूको 29% र आयात 37% रहेको छ। विद्युत निर्यात 3 करोड 47 लाख युनिट रहेको छ। विद्युत खरिदतर्फ निजी उत्पादकहरूबाट रु 14 अर्ब 13 करोड र आयाततर्फ रु 23 अर्ब 3 करोड हुन आउँछ। विद्युत निर्यात करिब 32 करोड रहेको छ। गत आर्थिक वर्षमा प्रसारण लाइनतर्फ करिब 757 सर्किट किलोमिटर लाइन सम्पन्न भई 606 सर्किट किलोमिटर चार्ज भएको, वितरण लाइनतर्फ 33 केबी र सोभन्दा मुनि करिब 9722 सर्किट किलोमिटर लाइन निर्माण सम्पन्न भई चार्ज भएका छन्। प्रसारण तथा वितरण गरी जम्मा 40वटा सबस्टेसन नयाँ विस्तार एवं स्तरोन्नति गरी करिब 920 MVA क्षमता थप भएका छन् भने वितरण ट्रान्सफर्मरहरू कुल 6581वटा थप गरी करिब 660 MVA क्षमता वितरण प्रणालीमा थप भएको छ। विद्युत प्राधिकरणभित्र लामो समयदेखि सम्पन्न हुन नसकेका रुग्ण आयोजनाहरूमध्ये अपर त्रिशुली 3A 60 megawatt तथा काबेली कोरिडोर लगायत उत्पादनतर्फ 1, प्रसारणतर्फ 3 र वितरणतर्फ 34 गरी जम्मा 38वटा रुग्ण आयोजनाहरू गत आर्थिक वर्षमा सम्पन्न भएका छन् भने 13वटा आयोजनाहरूको ठेक्का सम्झौता रद्द गरी पुनः ठेक्का प्रक्रिया सुरु गरिएको छ। देशभरि रहेका थ्री फेज मिटर तथा टिओडी मिटरहरूलाई स्मार्ट मिटरले प्रतिस्थापन गर्ने कार्यको थालनी भएको छ। काठमाडौँबाट सिङ्गल फेज मिटरलाई स्मार्ट सिङ्गल फेज मिटरले प्रतिस्थापन गर्ने कार्यको प्रारम्भिक कार्य सुरु भइसकेको छ। काठमाडौँ उपत्यकालाई ताररहित बनाउने अभियान अन्तर्गत भूमिगत तार बिछ्याउने कार्यको लागि ठेकदार छनौट भई प्रारम्भिक तयारी पुरा भइसकेको छ भने निकट भविष्यमा यो कार्य थालनी गरिनेछ। संक्षेपमा रिपोर्ट यही छ। अरू प्राधिकरणतर्फबाट कार्यकारी निर्देशकले थप विषयहरू राख्नुहुनेछ, यो वितरण हुन्छ। अनि त्यसो केही जिज्ञासाहरू भएपछि कार्यकारी निर्देशक या सचिवजीले या जरुरी पऱ्यो भने मैले केही स्पष्ट पार्नेछु। खास गरी आज हामीले यो चाहिँ हाम्रो पब्लिक कम्पनीको रूपमा गएको भए त्यो साधारण सभा हुन्थ्यो, त्यहाँ चाहिँ त्यही नै सबै चिज प्रस्तुत हुन्थ्यो। हाम्रो चाहिँ यो साधारण सभाको रूप चाहिँ अब यही पत्रकार सम्मेलन र चाहिँ 1 गतेको चाहिँ हामी वार्षिक समारोह नै हुने भएको हुनाले यहाँहरूलाई खास गरी विद्युत प्राधिकरणको एक वर्षे प्रगतिको अवस्था यहाँहरू मार्फत आम जनता, आम उपभोक्ताहरू जसले हामीलाई चाहिँ हेरिराख्नु भएको छ, आम जनतालाई जानकारीको लागि, आवश्यक सुझावको लागि, सल्लाहको लागि, केही कमीहरू छन् भने आलोचनाहरूको लागि पनि हामी यसरी सार्वजनिक गरेका छौँ। धन्यवाद।